14 वर्ष भइसक्यो।
14 वर्ष भयो यो प्यारालाइस भएको। कुन खुट्टा चाहिँ?
यो यहाँ देब्रे हात र खुट्टा
देब्रे हात र देब्रे खुट्टा चल्दैन।
चल्दैन।
उहाँको छोराहरूले बिहान बेलुकाको छाक गर्जो टारिदिँदाखेरि पनि उहाँलाई एउटा असल बस्ने घर बनाइदिन सक्ने क्षमता छैन उहाँहरूको छोरामा।
अवस्था यस्तो छ, एउटा हात चल्दैन, एउटा हात चल्दैन, यस्तो छ। खुट्टा त्यस्तै छ, देब्रे खुट्टा चल्दैन।
दर्शकबिन, पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन मगर। दर्शकबिन, आज हामी मेची नगरपालिका वार्ड नम्बर 14 मा आएका छौँ। आज एकदमै विपन्न वर्गमा जिरहनुभएका एकजना आन्टी हुनुहुन्छ, एकजना व्यक्ति हुनुहुन्छ, जसको चाहिँ आज यो बर्खामा कसरी बिताउनु भयो होला आज कल्पना गर्न पनि सकिँदैन। त्यो घर देख्दाखेरि चाहिँ, त्यो अवस्था देख्दाखेरि चाहिँ आज यो अवस्थामा हुँदा पनि यो घरमा बसिरहनु भएको भिडियो चाहिँ हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई यो भिडियो चाहिँ देशभर अनि संसारभर फैलाउन, सम्पूर्ण नेपाली दर्शकबिनहरू समक्ष पुर्याउनको लागि चाहिँ यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। दर्शकबिन, आज हामी हेर्नेछौँ एकदमै दुःखपूर्ण अवस्थामा जिरहनुभएका एकजना आन्टी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको केही आवाजहरू, उहाँको शब्दहरू चाहिँ तपाईँहरू समक्ष राख्नेछौँ है। घर चाहिँ यही हामी देख्दछौँ। यहाँ एकदमै खरले छाएको अनि बर्खाको समयमा त झन् साह्रो एकदमै दुःख। यो कस्तो अवस्था छ भने यहाँ सर्पहरू पसेर होइन, विषालु चिजहरू पसेर, विषालु जनावरहरू पसेर चाहिँ घरमा मानिसलाई केही क्षति पुर्याउँछ कि भन्ने त्यस्तो अवस्था छ। अनि यो घरको लागि चाहिँ हामी सबैजना देश विदेशबाट मिलेर उहाँलाई सहयोग गर्नेछौँ र उहाँलाई एउटा सानो नयाँ घर उपलब्ध हस्तान्तरण गर्नेछौँ, उहाँलाई बनाइदिनेछौँ भन्ने हाम्रो इच्छा भएको कारणले गर्दाखेरि आज हामी मेची नगरपालिका वार्ड नम्बर 14 मा आइपुगेका छौँ। हामी अब आन्टी भएकोमा, आन्टी स्वागत छ हजुरलाई। हजुरको परिचय
म आम्ती वृद्ध।
के भन्नु, नाम?
आम्ती वृद्ध।
ए, यस्तो घरमा तपाईँ बस्नुहुन्छ नि, यहाँ एक्लै बस्नुहुन्छ?
हजुर, एक्लै बस्छु।
ए, अनि यो बर्खा चाहिँ कसरी काट्नुभयो? हेर्नु त एकदमै हावा पनि छिर्ने होइन, अब सर्पहरू पस्ने अवस्था देखिन्छ होइन, कसरी काट्नुभयो?
हजुर, अब केही नभएपछि त अब काट्नु पर्यो नि।
आन्टी, अनि बिरामी पनि हुनुहुन्छ हो?
बिरामी छु त।
के बिराम छ
बिराम त अब प्यारालाइस भएको छु,
भन्नाले औषधिहरू खाँदै हुनुहुन्छ?
औषधि खाइरहेको छु।
ए, कति भयो यो अवस्थामा चाहिँ?
यो अवस्थामा 14 वर्ष भइसक्यो।
अहिले 14 वर्ष भयो यो प्यारालाइस भएको। कुन खुट्टा चाहिँ?
यो यहाँ देब्रे हात र खुट्टा
देब्रे हात र देब्रे खुट्टा चल्दैन।
चल्दैन।
ए, श्रीमान हुनुहुन्छ अहिले?
अहिले हुनुहुन्न त, बितिसक्नुभयो।
ए, कहिले बित्नुभएको?
भयो कति 4 वर्ष भयो बितेको।
अनि कसरी अहिले चाहिँ जीविका चलाउँदै हुनुहुन्छ भन्नाले अब रुपियाँ पैसाहरू चाहिन्छ होइन,
अब रुपियाँ पैसा अब यस्तै, अब कसैको के गर कसैको के गर त्यस्तै अब।
केही काम गर्नुहुन्छ?
हजुर।
ए, हल्का फुल्का काम चाहिँ गर्नुहुन्छ।
हजुर, पैसा दिन्छन्, त्यसैले अलिअलि खान्छु दबाईहरू।
अनि पैसा दिन्छन्? ए
अनि उहाँ पास्टर बुवाले पनि गराइदिनुहुन्छ।
ए अनि यो घर चाहिँ आफैले बनाउनु भयो कि श्रीमानले बनाउनु भएको थियो?
अब श्रीमान खसेर बनाएको।
श्रीमान खसे पछाडि बनाउनु भएको। ए, छोराहरू चाहिँ हुनुहुन्छ?
छोरा दुइटा छन्,
छोराहरू सँगै बस्नुहुन्न?
सँगै बस्छौँ। अब अस्ति अब कान्छाले बिहे गरेको थिएन, ठुलो छोरासँग बस्थेँ।
ए अहिले चाहिँ
अहिले अब कान्छासँग।
अहिले कान्छासँग बस्दै हुनुहुन्छ।
हजुर।
कान्छाले काम गरेर खर्च गर्नुहुन्छ, ल्याउनुहुन्छ? ए, केमा काम गर्नुहुन्छ?
ल्याउँदैछ ग्यारेजमा, साउको ग्यारेजमा काम गर्छ।
ग्यारेजमा। ए, यसो हेर्दा त तपाईँलाई एकदमै यो अवस्था छ है, एकदमै दुःख होला।
कतिजना चाहिँ अब मनकारी दर्शकवृन्दहरू हुनुहुन्छ, यहाँ क्यामेरामा हेरेर नि तपाईँलाई हेरिरहनु भएछ कतिजनाले होइन, उहाँहरूलाई चाहिँ के सहयोगको अपेक्षा माग्नु चाहनुहुन्छ?
हजुर। अब सहयोग गरिदिनुहुन्छ भने त अब सहयोग गरिदिनु, सहयोग माग्छु।
सहयोग चाहिँ यसो घर एउटा सानो सानो बस्ने भए पनि
घरको सानो सानो बस्ने बनाइदिनु।
यसो होइन, सानो सानो ओत लाग्ने चाहिँ सहयोगको अपेक्षा गर्नुभएको छ।
हजुर।
यो घरमा चाहिँ माथिबाट पानी पनि चुहन्छ?
पानी पहिले चुहिन्थ्यो, अनि अस्ति तारा बहिनीले तिरपाल गराइदिनु भएको थियो, बर्खामा चाहिँ अब चुहिएन।
ए तिरपल ओत लाउनु भयो।
माथि तिरपाल लाउनु भयो रहेछ, तारा बहिनीले यति गरिदिनु भयो रहेछ।
ए ए अनि कसरी चाहिँ अनि यसपालि बर्खामा चाहिँ गाह्रो भयो होला है त्यसो भए त,
यसपालि बर्खामा होइन, पोहोर बर्खामा गाह्रो भएको थियो।
पोहोर बर्खामा?
हजुर।
हो।
अनि तारा बहिनीले तिरपाल गराइदिनु भयो, अनि तिरपाल ल्याएर ओढाएपछि अलिक पानी चुहिनु छोड्यो।
ए आउनु त हेरौँ। दर्शकबिन एकदमै अवस्था नाजुक अवस्थामा छौँ। यहाँ हुनुहुन्छ आन्टी हुनुहुन्छ, अनि हामी यहाँ देख्दछौँ एकदमै भित्रको अवस्था पनि दुःखपूर्ण छ, जसले चाहिँ अब यहाँ उता देख्नुहुन्छ, यी हेर्नु त दुलो देख्नुहुन्छ, उतापट्टि वारपार देख्नुहुन्छ। एउटा यो के खर हो नि आन्टी, यो खरले छाएको छ होइन, खरले बारेको छ भनौँ न, टाटीले, यो बाँसहरूले हल्का सानो सानो बाँसले बाँध्नु भएको छ।
हजुर।
अनि यो चाहिँ यहाँ त आन्टी हात्ती पनि लाग्छ,
हात्ती आउँछ नि,
हात्ती आयो भने त अनि बर्बाद हुन्छ त,
आउँछ नि मङ्सिरमा,
मङ्सिरमा आउँछ है हात्ती, अनि डर लाग्दैन तपाईँलाई?
डर लाग्दैन, अब आइहाल्छ, के गर्नु अब।
अनि केही गरेको छैन अहिलेसम्म त तपाईँलाई?
अहिलेसम्म केही गरेको छैन। अब यहीँबाट बाटोबाट हिँडेर पनि
यहीँ हिँड्छ? ए साह्रै डरमर्दो हुन्छ नि त हात्तीले त, फेरि घर सर सबै भत्काइदिन्छ नि।
के गर्नु अब।
यसो अलिक घुमाउँदा यहाँ कस्तो आउँछ? ए ठिकै आउने रहेछ नि। ल भयो यति। दर्शकबिन हार्दिक स्वागत छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने एकदमै दुःखपूर्ण एउटा अवस्थाको आन्टीलाई, उहाँको नाम चाहिँ आम्ती बिर्जा छ, उहाँलाई चाहिँ हामीले आज तपाईँहरू समक्ष भिडियोमा ल्याएका छौँ। अनि हामीले केही सहयोगको अपेक्षा पनि गरेका छौँ र उहाँले पनि सहयोगको अपेक्षा गर्नुभएको छ। आज यो अवस्था छ अनि यो दुःखदायी अवस्था अनि घरको अवस्था हेरेर चाहिँ तपाईँहरूले केही सहयोग गरिदिनुहुन्छ भन्ने हामीले विश्वास र आशा गरेका छौँ। अनि हामी यो अभियानमा जोडिनु हुने चाहिँ हाम्रा दुईजना अङ्कलहरू हुनुहुन्छ, हामी उहाँहरूलाई स्वागत गर्नेछौँ।
नमस्कार, म मोहन नेउपाने।
यहाँ बस्छु।
हाम्रो बहिनी, हाम्रो मण्डलीको बहिनी आम्ती बिर्जा, उको धेरै दयनीय अवस्था छ। राति हावापानी आयो भने बाहिर कहीँ जाँदैन, घरभित्रै पस्छ, लुगा भिज्छ, कानमा पानी पस्छ। अनि त्यसको कारणले गर्दाखेरि बहिनीलाई बस्नको लागि एउटा सानो झोपडी 12 फुट 15 फुटको एउटा घर बनाउन सके पनि हुन्थ्यो भने मैले चाहिँ मेरो विचारले सोचेको छ। अब विशेष गरेर इष्टमित्रहरूसँग हारगुहार माग्दैछौँ, बहिनीलाई बस्नको लागि एउटा सानो झोपडी भन्दा पनि 15 फुट 12 फुटको एउटा घर बनाइदिन सके राम्रो हुने थियो। त्यस कारणले यहाँहरूसँग म अपिल गर्छु, यहाँहरू जति बाहिर विदेशमा बस्नुहुन्छ, नेपालमा बस्नुहुन्छ, अलिकति मुठी खोलिदिनु भयो भनेदेखि बहिनीलाई बस्नको लागि एउटा घर बनाउन सकिन्थ्यो। धेरै खर्च पनि लाग्दैन होला, लाग्न चाहिँ अलिकति कलेक्सन चाहिँ गरेको छ, 20,000 जति त कलेक्सन गरेको छ। अब त्यसमाथि हजुरहरूले थपिदिनु भयो अलिअलि भनेदेखि हामी बहिनीलाई राम्ररी बस्नको लागि व्यवस्था गरिदिने थियौँ। अनि विशेष गरी दुईजना छोरा हुन्, दुईजना छोरामा एउटा छोरो छुट्टिएर पहिला बसेको छ, अनि कान्छो छोरो चाहिँ अर्का घरमा बसेका छन्। अनि अर्का घरकै त्यो ग्यारेजमा काम गर्छन्, ट्र्याक्टरको ग्यारेज छ, ट्र्याक्टर बनाउने त्यो ग्यारेजमा काम गर्दैछन्। उनीहरूले कहिलेकाहीँ आमालाई खानाको लागि केही रुपियाँ पैसाहरू दिन्छन्, तर त्यतिले मात्रै नहुने अवस्था यस्तो छ। एउटा हात चल्दैन, एउटा हात चल्दैन, यस्तो छ। खुट्टा त्यस्तै छ, देब्रे खुट्टा चल्दैन। अनि उसलाई धेरै समस्या छ। अनि त्यसलाई केही भएन खाना दिन त हामी सक्दैनौँ, तर घरसम्म बनाइदिन सकियो भनेदेखि अलिकति राम्रो हुन्थ्यो। परमेश्वरको नजरमा पनि हामी त्यति तल गिर्ने थिएनौँ होला जस्तो लागेको छ। हुन्छ, यति नै म राख्छु। इष्टमित्रहरूसँग सहयोगको अपेक्षा गरेको छु।
त्यसै गरी हामी यस अभियानमा जोडिनुभएका एकजना अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ पहिला पनि घर बनाएर त्यस्तै विपन्न वर्गका एकजना व्यक्तिलाई घर बनाएर हस्तान्तरण गरिसक्नु भएको छ। तपाईँहरूले अघिल्लो भिडियोमा हेरिसक्नु भएको हुनसक्छ। हेर्नुभएको छैन भने यस च्यानललाई सर्च गरेर खोजेर हेरिदिनु होला। अङ्कलसँग जोड्न चाहन्छु म।
ल नमस्ते, जय मसीह सबैजनालाई। म गङ्गाबहादुर आलेमगर, बिर्तामोड 5 मा बसोबास छ। पहिले पनि एउटा घर यसरी नै सबैको सहयोगमा एउटा घर निर्माण भएर हस्तान्तरण गर्यो। पदम सरस्वता फाउन्डेसन अन्तर्गत यो सहायता सेवा गर्ने काम गरिराखेको छु। म यो भिडियो हेरिराख्नुहुने दर्शकवृन्द सबैलाई म यसरी आग्रह गर्छु, उहाँको अवस्था को वर्णन आइसकेको छ, उहाँको अवस्था यहाँहरूले हेरिराख्नु भएको छ। तपाईँहरूले मुठी खोलिदिनु भयो भने हामी उहाँको छोराहरूले बिहान बेलुकाको छाक गर्जो टारिदिँदाखेरि पनि उहाँलाई एउटा असल बस्ने घर बनाइदिन सक्ने क्षमता छैन उहाँहरूको छोरामा। यसकारण यहाँहरू सबै समक्ष म यसरी बिन्ती गर्छु हात जोडेर, उहाँको घर बनाउनको लागि एउटा वृद्ध अवस्थाको बहिनीलाई घर बनाएर बस्नको लागि एउटा सहायता गरिदिनुहोस्। तपाईँहरूले जति सक्नुहुन्छ मुठी खोलिदिनुहोस् अनि सम्पर्कको लागि तपाईँहरूले नम्बर पाउनुहुनेछ। यो सबै कुराहरू गर्नको लागि चाहिँ तपाईँलाई तपाईँको ईश्वरले चाहिँ प्रशस्त आशिष दिनुहुनेछ। हुन्छ, धन्यवाद। चाहिन्छ
हुन्छ, धन्यवाद। दर्शकबिन, हामीसँगै रहनुहोला। हामीले अहिले तपाईँहरूलाई यो अवस्था देखाइसकेका छौँ। उहाँ आन्टीको अवस्था चाहिँ एकदमै तपाईँहरूले यस भिडियोबाट पनि महसुस गरिसक्नु भएको होला। आज तपाईँको मनमा पनि साँच्चै एउटा हृदय चाहिँ फुटेको छ भने, आज दिउँ दिउँ लागेको छ भने तपाईँहरूले यो स्क्रिनमा भएको उहाँहरूको नम्बर र उहाँहरूको ब्याङ्क एकाउन्ट नम्बर र फोन नम्बर उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी त केवल भिडियो बनाइदिने र प्रसारण गरिदिने मात्र काम गर्छौँ। अनि त्यसमा चाहिँ तपाईँहरूले सहयोगको लागि चाहिँ म अङ्कलहरूको नम्बर चाहिँ यो स्क्रिन र डिस्क्रिप्सनमा राखिदिएको छु। यहाँहरूले सिधै सम्पर्क गरेर सहयोग गरिदिनु सक्नुहुनेछ है। अन्तमा हामी कार्यक्रमको अन्तिममा छौँ। एक आन्टीलाई चाहिँ अन्तिममा केही भन्न छ आन्टी? अब देश विदेशबाट तपाईँलाई सहयोग गर्नेवालाहरू हुनुहुन्छ कतिजना, के भन्नुहुन्छ?
हजुर, मलाई त अब सहयोग गरिदिनु भन्छु म त, सहयोग गरिदिनु मलाई। अब घर यस्तो अवस्था छ, काम गर्नु पनि सक्दिनँ, अब यहाँ हातै खुट्टा चल्दैन, अपाङ्ग छु,
अपाङ्ग हुनुहुन्छ, यो हातै चल्दैन, यो खुट्टा पनि चल्दैन होइन?
हात खुट्टा केही चल्दैन। सहयोग गरिदिनुहोस् अब जति सक्नुहुन्छ तपाईँहरूले।
थोरै थोरै भएर पनि।
नमस्ते।
दर्शकबिन, आज हामीसँगै रहनुहोला। यस भिडियोको अन्तिममा छौँ हामी। तपाईँहरू साँच्चै मनकारी हृदयहरू हुनुहुन्छ। कति व्यक्तिहरूको चाहिँ यसरी घर बनाइरहेको हामी सामाजिक सञ्जालमा पनि देख्दछौँ। आज उहाँ आम्ती बिर्जा आन्टीको घर पनि तपाईँहरूले नै बनाइदिनु पर्नेछ हामी भन्ने विश्वास गरेका छौँ। र यो भिडियो चाहिँ तपाईँहरूले देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरू समक्ष पुर्याउन चाहिँ यस भिडियोलाई एक लाइक र सेयर अनि कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।
त्यो अलिकति भाका मिलाएर बोल्नुपर्छ कि। ल त्यसो भन्नु, अहिले मैले भने जस्तै ल, बुझ्नुभयो नि।
यहीँनिर एउटा खोल्सा छ है, खोल्सामा चाहिँ यहीँ छेउमा केरा घारी, यहाँ कति सर्पहरू हुनसक्छ, विषालु जीवजन्तु हुनसक्छ है।
यता हेर्नु त,
यहाँ चाहिँ यस्तो अवस्थामा बसिरहनु भएको छ।
उहाँको नाम चाहिँ आम्ती बिर्जा हो। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँको श्रीमान बित्नुभयो, 4 वर्ष भयो। छोराहरू छुट्टिएर बस्नुभएको छ। छोराहरूले आफ्नो